मेरो मिर्गौलाको समस्या छ।
हजुर,
मेरो अब मिर्गौलाको समस्या चाहिँ अब झट्टै चाहिँ जाति हुँदैन, दबाईहरू कन्टिन्यू चलाउनु पर्छ।
होइन त्यहाँ ए
अब म यो संसार छोड्थेँ जस्तो लाग्यो, तर म यहाँ आउनु चाहिँ मलाई चाहिँ धेरै खुसी। अब भित्रैबाट मङ्गलबार पनि आउँछु, आइबस्छु यहाँ चाहिँ। अब मेरो चाहिँ अब यहीँ आएर म यतिको मैले दोस्रो जुनी पाएको छु। अनि गुरुको परिवार सबै चिन्छु।
अलिकति अगाडि,
यता त हाम्रो अब शिवशक्ति बाबा भइहाल्नु, म चिनिहाल्छु। अनि यहाँनिर अब शिवशक्ति अब उहाँको छोराछोरी आमा,
हजुर हजुर, अलिकति अगाडि जाउँ त, अलिकति अगाडि।
अब यहाँ हुनुहुन्छ माता, उहाँको छोरी छोराछोरी हुनुहुन्छ।
उहाँले बोलाउनु भएन?
उहाँ अब त्यो दिन त धेरै भिड थियो होइन, मैले त दर्शन मात्रै गर्न पाएँ, बोल्न पाइनँ।
हजुर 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 हजुर।
अनि यहाँ चाहिँ अब साक्षात् शिव भगवानै हुनुहुन्छ जस्तो लाग्छ मलाई।
ए
एक तालमै चट हुनेछ, एकै तालमा
एक तालमा। ए यसरी तपाईँको।
यो धाममै लाग्छ।
ए
विश्वास चाहिँ मलाई 100मा 100% लागेर त मैले विश्वास गरेको थिइनँ भने जुन दिन मैले त्यो दिन यहाँ आएँ त्यो दिन चाहिँ मैले ए होइन हाउडे मान्छेले त यस्तो पो भन्दै थियो त शिव।
आदरणीय दर्शकवृन्द, अहिले हामी मोरङ जिल्लाको लेटाङ 9 जाँतेमा हुनुहुन्छ, शिवशक्ति धाममा। यहाँ केही दिन अगाडि छ नि गर्भवती महिला जस्तो छ नि पेट फुलेर आएको थियो र अहिले शिवशक्ति बाबाको प्राङ्गणबाट छ नि ठिक भएर फेरि पनि हामीले भेट गर्ने मौका पायौँ। स्वागत छ।
र मेरो नाम सन्जोग रिजाल हो र म लेटाङ 9 जाँतेमा निवासी। र म अस्ति कस्तो अवस्थामा आएको थिएँ शिवशक्ति धाममा र आज मेरो यहाँ अवस्था कस्तो छ। र म आएको हप्ता दिन, एक हप्ता अगाडि आएको र हप्ता दिन अगाडि म बेलुका बिहान यहाँ चरण मन्दिरमा आएर शिवशक्ति बाबाको चरणमा परेँ र भन्नुभएको थियो 3 दिनमा निको हुन्छ भनेर।
अनि भयो त।
3 दिनमा चट्टै निको पनि भयो।
ए
मलाई धेरै सहज पनि भयो। म कस्तो मोटो मान्छे, कस्तो भएर सुन्निएर फुल्लिएर आएको मान्छे, खुट्टा हात खुट्टा अहिले मेरो यी भुँडीसुँडी सबै कस्तो थियो अस्ति, र अहिले भुँडी अत्रो थियो, अब ठुलो भएको सुन्निएको थियो र अहिले चाहिँ सबै घटेर खानाहरू पनि एकदम धेरै रुच्छ।
कस्तो थियो? हजुर हजुर। ए
र मलाई चाहिँ यति लाग्छ शिवशक्ति धाम चाहिँ अब शिवशक्ति धाममा आउनु चाहिँ सबभन्दा ठुलो उयो रहेछ। अब हामी आएर चाहिँ यहाँ पढ्नुपर्ने रहेछ, यहाँ हामीले विश्वास गर्नुपर्ने रहेछ।
होइन, तपाईँलाई छ नि विश्वास लाग्यो?
सब विश्वास त मलाई त फर्स्ट दिन आएकै दिन विश्वास लागेको। म यहाँबाट गएदेखि मेरो शरीरमा धेरै सहज भएको थियो। मैले अरू बेला खाना एक दिन अब मलाई 4पल्ट खाने खाना चाहिँ म एक तालमा खाएको थिएँ यहाँबाट गइसकेपछि।
हजुर
त्यस्तो चाहिँ मलाई बदलाव आयो।
हजुर
र अब म चाहिँ के भन्छु भने मान्छेले चाहिँ विश्वास सबभन्दा ठुलो कुरो चाहिँ विश्वास रहेछ।
हजुर हजुर
विश्वास गर्नुभयो भने तपाईँ अब यहाँ आएर मैले विश्वास गरेँ, विश्वास गरेर त यतिको भयो। जो मान्छेले विश्वास नगरी ए अरूको कुरा सुन्छ, प्रत्यक्ष देख्नु पऱ्यो नि त आएर, यहाँ प्रत्यक्ष भयो नि त मेरो त होइन।
हजुर हजुर।
र यति भयो हुन्छ जसलाई परेको छ।
जसलाई परेछ उसलाई थाहा हुन्छ।
र मान्छे चाहिँ यहाँ अब अन्तिममा मात्र आइपुग्दो रहेछन्, जहाँ अब दुनियाँ कहाँ कहाँ मर्ने बेला भयो, अन्तिम भएपछि यहाँ
हजुर। ए हस्पिटल गएर सबै पैसा सकाएर अन्तिममा छ नि पैसा सकिएपछि यसमा यहाँ आएपछि ठिक हुन्छ।
सकेर अन्तिममा
अनि फेरि कतिपय ठाउँमा त छ नि कुरा काट्छ नि त।
यहाँ आएपछि ठिक कुरा काट्छ मान्छेले। त्यो कुरा काट्ने चाहिँ त्यो अन्धविश्वासहरू हो।
ए
जसले विश्वास गर्छ, विश्वासै सबभन्दा ठुलो कुरा हो नि त। अब
जो रूढिवादी संस्कारमा बस्छ उनीहरूले कुरा काट्छन्।
उनीहरूले कुरा काट्छ।
फेरि एउटा कुरो भाग र जसको पनि कुरा हो नि होइन, सबैलाई त नहोला यहाँ होइन, र धेरै जसो भएर गएका छन्।
हजुर हजुर नहोला, हजुर
जस्तो 100मा 95%।
पर्सेन्ट भएर गएका छन्। जस्तै अब प्यारालाइस म प्रत्यक्षले देखेको यहाँ, म 18 वर्ष पुगेँ।
कति वर्ष भयो बाबु? 18 वर्ष।
हजुर
18 वर्षकै उमेरमा छ नि।
हजुर मलाई चाहिँ धेरै विश्वास, म 1 वर्ष अगाडिदेखि नै यहाँ आइरहेको छु।
अनि बाबाले के भन्नुहुन्थ्यो तपाईँ?
बाबाले भन्नुभएको थियो अब तिमीले 2 दिन 3 दिन पनि ढिलो गरेको भए म तिमीलाई सक्दिनँ थिएँ।
ए यो संसारै छोड्थ्यो?
खुट्टाबाट भुँडी छोड्थ्यो, खुट्टाबाट भुँडी पुग्यो, भुँडीबाट अनुहार पुगेको म सक्दिनँ थिएँ।
ए ए ए
अनि मलाई यहाँ विश्वास लाग्थ्यो, म आएँ, म जाति पनि भएँ, जाति पनि हुँदैछु।
हजुर।
अब मैले यता डक्टरपट्टिबाट पनि गरिरहेको छु। अब डक्टरले चाहिँ के भन्नुभएको थियो भने मेरो मिर्गौलाको समस्या छ, मेरो अब मिर्गौलाको समस्या चाहिँ अब झट्टै चाहिँ जाति हुँदैन, दबाईहरू कन्टिन्यू चलाउनुपर्छ।
हजुर। होइन, त्यहाँ मृगौला भनेको यतातिर छ नि प्राकृतिक छ नि त के वन देवी के देवी लाग्यो भनेर छ नि भनेको छ होइन?
हजुर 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 मलाई बिगारिएको भनेको थियो।
केले बिगारेको भने
बिगारेको चाहिँ अब मलाई मान्छेले अब वैदिकपट्टिबाट चाहिँ बिगारेको छ अरे, मिलेन।
भन्न मिलेन होइन?
हजुर,
भन्यो भने फेरि सरकारको कानुनले चाहिँ नि गाह्रो बनाउँछ।
गाह्रो बनाउँछ।
त्यो भएर त्यो हिसाबले छ नि आफूलाई छ नि आँखा लागेर यो संसारबाट छ नि लिएर जानु खोजेको होइन त?
हजुर, लिएर जान खोजेको। अब मलाई अब अन्तिमै हुन्थ्यो होला, म जुन दिन यहाँ अब शिवशक्तिको प्राङ्गणमा नआएको भए, मेरो 3 दिन पनि ढिलो भएको भए म यो संसार छोड्थेँ जस्तो लाग्यो।
ए ए ए
तर म यहाँ आउनु चाहिँ मलाई चाहिँ धेरै खुसी, अब भित्रैबाट विश्वासै गरेर आएको थिएँ, विश्वास हुँदो रहेछ, विश्वास चाहिँ गर्नुपर्छ।
होइन, दोस्रो जुनी पायो तपाईँले होइन त?
दोस्रो जुनी पाएको छु मैले।
हो, दोस्रो जुनी पायो। अनि अब बाबालाई छ नि के भन्नुहुन्छ त तपाईँले?
अनि बाबालाई त अब म अब के अब गरिब छु होइन, दिन केही सक्दिनँ होइन, अब आएर मलाई यति गरिदिनु भयो, जाति बनाइदिनु भयो। अब म यही गाउँकै हो व्यक्ति, यही गाउँ टाढाको त होइन, म यहीँको हो। मलाई विश्वास थियो।
आसामतिर भने होइन र तपाईँको?
हजुर, म बस्न पहिला बस्थेँ उतै, अहिले म 2-3 महिना भयो म यतै आएको छु, यतै बस।
पढाइको सिलसिलामा यताउता तपाईँ आसाम बस्नुहुन्थ्यो होइन?
हजुर, सिक्किम।
सिक्किम।
हजुर, सिक्किममा बस्थेँ।
ए
अहिले अब 2-3 महिना भयो यता आएको थिएँ, यस्तो बिमारी भएँ र अब यहाँ आएर म जाति पनि हुँदैछु, जाति हुन्छ।
हजुर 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 हजुर। तपाईँ कुन कुन बार आउनुहुन्छ यहाँ? कुन कुन बार भन्नुहुन्छ?
यहाँनिर म आउने भनेको शनिबार र मङ्गलबार हो। म शनिबार आउँछु, बिहान पनि आउँछु, बेलुका पनि आउँछु, मङ्गलबार पनि आउँछु, आइबस्छु यहाँ चाहिँ। अब मेरो चाहिँ अब यहीँ आएर म यतिको मैले दोस्रो जुनी पाएको छु। अनि गुरुले मलाई धेरै गरिदिनु भएको छ, गुरुलाई पनि मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद। अब मैले अर्को जुनी पाउनु भनेको त योभन्दा सबभन्दा ठुलो कुरा हो। र अब
अनि तपाईँ छ नि कतिमा पढ्दै हो अहिले?
मैले 12 पास आउट हो।
ए 12।
हजुर, 12 पास आउट गरेर आएको। अब यहाँबाट उता मेरो फेरि कन्टिन्यू पढाइ चलाउनु पर्ने हुन्छ।
हजुर हजुर।
अनि अब म यहाँबाट निको भएर यहाँबाट फेरि म पढाइको लागि म फेरि जान्छु उतै।
ए
र
एकचोटि उठौँ त भाइ।
अहिलेको अवस्था यस्तो थियो, अस्तिको अवस्था कस्तो थियो र अहिलेको अवस्था कस्तो छ हेर्न सक्नुहुन्छ।
हजुर,
निकै जाति भइसकेको छु।
अलिकति अगाडि आउनुहोस् त। ए पहिलेको छ नि, ल हेर्नुहोस्, ल हेर्नुहोस्, पहिले छ नि यो गोडा सुनिन्थ्यो, त्यसपछि पेट छ नि गर्भवती महिला जस्तो छ नि देखिन्थ्यो, र अहिले छ नि यही बाबु 18 वर्षको, अहिले 12 क्लास पढ्दै हुनुहुन्छ।
ल देख्नुहोस्। हजुर, पहिलेको अवस्था कस्तो थियो र अहिले
अनि यहाँ को कसलाई चिन्नुहुन्छ? एकचोटि त्यहाँ अब गर्नुहोस् त,
म यहाँ गुरुको परिवार सबै चिन्छु।
अलिकति अगाडि।
यता त हाम्रो शिवशक्ति बाबा भइहाल्नु, म चिनिहाल्छु। अनि यहाँनिर अब शिवशक्ति परिवार अब उहाँको छोराछोरी आमा,
हजुर हजुर, अलिकति अगाडि जाउँ त, अलिकति अगाडि।
अब यहाँ हुनुहुन्छ माता, उहाँको छोरी छोराछोरी हुनुहुन्छ।
हजुर हजुर,
अनि यहाँ म प्रायः सबै त चिन्न सक्दिनँ, किनभने म अब धेरै म यता बसेको पनि छुइनँ, म 10-12 वर्ष भयो।
अलिकति अगाडि जाउँ त।
अनि यहाँ चिन्ने भनेको म प्रायः चिन्छु र मैले प्रत्यक्ष चिन्ने भनेको चाहिँ यहाँ शिवशक्ति बाबा हो।
हजुर हजुर।
अनि यता हाम्रो इन्द्र ढकाल सरलाई पनि म चिन्छु, यता
ए इन्द्र ढकाल कता हुनुहुन्छ? ए ए ए
उहाँलाई पनि म चिन्छु। अब हाम्रो
ए ऊ पहेँलो खादा लाउनु हुने।
हजुर
ए भनेपछि अलिकति यता आउँ त। यसरी उहाँ छ नि अस्ति एक हप्ता पहिले कुन अवस्था र अहिलेको अवस्थामा हेर्नुहोस्। यसरी छ नि यहाँ कार्य समिति र उहाँलाई चिन्नुहुन्छ?
हजुर प्रकाश भुजेल चिन्छु नि उहाँलाई त।
ए भेट भयो भएन?
हजुर, अस्ति भेट भयो।
ए भेट भयो,
हजुर, यहाँ भेट भएर पनि मैले दर्शन पनि गर्न पाएँ।
दर्शन गर्नु पाउनुभयो।
हजुर हजुर, प्रकाश भुजेल
उहाँ प्रकाश भुजेल हुनुहुन्छ। अनि तपाईँ छ नि उहाँलाई छ नि उहाँले बोलाउनु भएन?
उहाँ अब त्यो दिन त धेरै भिड थियो होइन, मैले त दर्शन मात्रै गर्न पाएँ, बोल्न पाइनँ।
हजुर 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 हजुर।
अनि
ए यसरी उहाँलाई चिन्नुहुन्छ?
उहाँलाई चाहिँ म चिन्दिनँ।
उहाँ चाहिँ तपाईँको माननीय रविकिरण साहु, उहाँ छिमेकी देश भारतको होइन?
विक्रम शाह, हजुर, युवराज आचार्य।
यसरी हजुर हजुर, यसरी हामीले अस्तिको आएर यसरी शिवशक्ति धाममा यसरी एकचोटि छ नि हामी मन्दिर प्राङ्गणतिर लागौँ न।
हुन्छ।
ल जाउँ त। के नाम रे बाबुको?
मेरो सन्जोग रिजाल, सन्जोग रिजाल।
हजुर, सन्जोग रिजाल।
हजुर,
एकचोटि भित्रै जाउँ त।
नि पहिले त 2.5 वर्षसम्म त अनि राम्ररी बोर्डिङ लाउने बेलामा।
यही प्राङ्गणमा आएर चाहिँ तपाईँले छ नि आफ्नो दोस्रो जीवन लिनुभयो नि त।
जुन हजुर दोस्रो जीवन पाएको छु म यही मन्दिर यही प्राङ्गणमा आएर।
अलिकति
र मेरो दाजु पनि यही, अब मेरो दाजु पनि यस्तै बिमारी, अब छोपुवा बिमारी थियो होइन। अब छोपुवा बिमारीको चाहिँ के हुँदो रहेछ भने अब तपाईँको आगोले भेटेको छैन भने छिटै जाति हुने रहेछ हो,
ए आगोले भेटेको छैन भने छिटै निको हुन्छ।
छिटै हुन्छ अरे। तर अब मेरो चाहिँ आगो, मेरो दाजुको चाहिँ आगोले भेटेको हो, अब त्यो चाहिँ समय लाग्छ अरे। अनि उसको चाहिँ अलिकति जङ्गलीपट्टिबाट पनि लागेको रहेछ,
अलिकति पछाडि जाउँ त।
जङ्गली पनि रहेछ अलिक। अन्त त्यहाँबाट चाहिँ निको चाहिँ हुन्छ, यहाँ आउँदै गर्नु भन्नुभएको छ।
हजुर हजुर।
र मेरो दाजु पनि आउँछ यहाँ बाटोमै आइपुगिसक्दा उसको कामले हराइहाल्छ।
ए बाटोमा आउँदा आउँदै काम नै हराउँछ।
त्यो चाहिँ अब हराउँछ मन्दिरको यहाँ अब भित्र प्राङ्गणमा पसिसकेपछि उसको कामले सामने सबै हराइहाल्छ।
हजुर हजुर।
अनि यहाँ चाहिँ अब साक्षात् शिव, अब शिव भगवानै हुनुहुन्छ जस्तो लाग्छ मलाई।
ए यो प्राङ्गणमा।
हजुर, यो प्राङ्गणमा चाहिँ साक्षात् शिव, अब शिवकै यहाँनिर चाहिँ अब चरणमै परे जत्तिकै हुन्छ हामी चाहिँ यहाँ आएपछि।
ए ए ए
र मन्दिर, अब मन्दिर हाम्रो यहाँ हिजो अस्ति नयाँ बनियो, हवन कुण्ड पनि नयाँ बनिएको छ, उता पनि मन्दिर बनिँदैछ।
हजुर हजुर।
यहाँ गुरुजी सेवा गरिरहनु भएको छ मान्छेहरूको। आज अब शनिबारको दिन मान्छेहरू भिड पनि हुन्छ यहाँनिर, अब टाढा टाढाबाट आउनुहुन्छ।
ए ए हजुर हजुर।
अब यहाँ धेरै टाढा हवन कुण्ड यहाँ देख्न सक्नुहुन्छ।
हवन चाहिँ कुन हो नि हवन?
हिजो अस्ति हाम्रो नयाँ बन्ने बन्दैछन्, बनिसक्न आँटेका छन् यहाँनिर।
यो हवन कुण्ड अब बन्दैछ नि। हजुर
अब हाम्रो शिवशक्ति बाबा भित्र सेवा गरिरहनु भएको छ।
हजुर।
र अब त्यही भन्छु, विश्वास गरेर आउनु सबभन्दा ठुलो गर्नुपर्ने हामीले विश्वास हो। विश्वास गर्नु भने निको पनि हुन्छ, तर अन्धविश्वास गर्नु भने चाहिँ तपाईँ जति नै आउनुहोस् नआउँदै हुन्छ, नआउँदै सिधै नआउँदै हुन्छ यहाँनिर विश्वास
विश्वास गर्नुहुन्न भने नआउनुहोस् होइन त। ए भनेपछि यस शिवालय धाममा आउनको लागि छ नि फोन नम्बर र सम्पर्क गर्नुहोला 9824951252, 9824951252। यसमा सम्पर्क गरेर छ नि सचिवालय टिमलाई सम्पर्क गरेर छ नि शनिबारको दिन छ नि तपाईँहरू आउनुहोला। के के बिमारी उपचार हुन्छ यसमा? हड्डी खिएको, नसा च्यापिएको, छोपिएको र छ नि लागुहरू होइन, यस्तै गर्दै छ नि बाँझोपन पनि उपचार हुन्छ भन्छ नि, निसन्तानलाई पनि सन्तान पनि दिन्छ भन्ने छ हो।
हजुर,
ए भनेपछि अब तपाईँ
पेट सुन्नेका, खुट्टा सुन्नेका, भुँडी सुन्नेका, अनुहार सुन्नेका सबैजना अब हात नचल्ने, कसैको बोली न रोकिने यहाँ आउनुभयो भने तपाईँको एक तालमै चट हुनेछ, एकै तालमा।
एक तालमै। ए यसरी तपाईँको गोडा पनि सुनेको थियो होइन?
मेरो सबै गोडा हात खुट्टा अहिले म मेरै शरीर देखेर म छक्क पर्छु, यस्तो कस्तो अवस्थामा आएको थियो र कस्तो अस्तिको भिडियो तपाईँहरूले सायद हेर्नु पनि भयो होला, कस्तो अवस्थामा आएर यहाँ बसेर म मर्ला जस्तो भएको मान्छे चाहिँ अहिले सहज पुरै चट्टै नि जाति भइसकेको छ। अब मेरो अब यता हस्पिटलपट्टिबाट पनि गरिँदैछ, ट्रिटमेन्ट चल्दैछ, अब दबाईहरू कन्टिन्यू चलाउनु नै भनेको छ।
हजुर हजुर। दोस्रो भगवान् डाक्टर भनिन्छ, त्यसमा पनि गर्नुभयो र त्यसपछि विधि र छ नि प्राकृतिक अनुसारको पनि तपाईँले शिवशक्ति शिवालय धाममा आएर छ नि गर्नुभयो नि त।
हजुर, दोस्रो गर्नुभयो, हजुर गरेँ मैले।
विश्वास कुनमा भयो? यसमा बढी भयो कि हस्पिटलमा?
विश्वास त मलाई त यतै यहीँ लाग्छ, यो धाममै लाग्छ।
ए
विश्वास चाहिँ मलाई 100मा 100% लागेर त मैले विश्वास गरेको थिइनँ भने जुन दिन मैले त्यो दिन यहाँ आएँ त्यो दिन चाहिँ मैले ए होइन हाउडे मान्छेले त यस्तो पो भन्दै थियो त शिवशक्ति बाबा यस्तो त्यस्तो मैले सुनिनँ। मलाई सिर्फ मलाई मेरो निको हुनसँग मलाई थाहा थियो, मलाई विश्वास गर्छु, म अरूको कुरा सुन्दिनँ, मैले विश्वास गरेँ भने मात्र मलाई जाति हुने हो भनेर विश्वास गरेर आएँ। मलाई गरिदिनु पनि भयो। 3 दिनमा मेरो उहाँले भन्नुभएको थियो 3 दिनमा तिम्रो जाति हुन्छ, चट्टै हुन्छ, तिमीलाई यो हावापट्टिबाट बिगारेको छ अनि 3 दिनमा जाति हुन्छ भनेको थियो।
हजुर हजुर।
म शनिबार आएको थिएँ, शनिबार, आइतबार, सोमबार, मङ्गलबारको दिन म आएको, सबै सारा सुरु घट्यो, खानाहरू पनि मजाले रुच्न थाल्यो। अनि अब अहिले फेरि अब मलाई बोलाउनु भइरहेको छ, म आइबस्छु। म यहाँ मेरो टाढा त होइन, म टाढाको मान्छे होइन, मै छिमेकी।
यो नजिककोले विश्वास नगर्दा तपाईँले चाहिँ विश्वास जुन तपाईँलाई भएर अब विश्वास दिलाइदिनु भयो होइन त।
हजुर, विश्वास दिलाइदिनु भयो।
ल हस् त, अन्तमा नेपाली जनता र चाहिँ आम नेपाली सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ?
अब नेपाली सहयोग मनलाई चाहिँ म के भन्न चाहन्छु भने धेरै धेरै धन्यवाद छ। अब यहाँनिर चाहिँ अब आउनुहोस्, एकताल चाहिँ आउनुहोस् तपाईँहरू। अब अरूको कुरा सुन्नु हुँदैन, जबसम्म आफूले आफूले अब गरिँदैन, जबसम्म आएर देखिँदैन तबसम्म त्यो अरूको कुरा सुनेर चाहिँ नहुने रहेछ।
हजुर, आफैले आफैले विश्वास गर्नुपर्छ।
आफैले आफैलाई विश्वास गर्यो भने मात्र हुने रहेछ।
हस् त, दोस्रो जुनी लिनुभयो, तपाईँलाई छ नि धेरै धेरै धन्यवाद।
हस् त, हुन्छ। हजुर, हुन्छ।
अब आउने कार्यमा छ नि अब जेन्जी पुस्तैमा रहेछ, जेन्जी पुस्तैको छ नि आवाजमा छ नि पछि नहट्नु होला होइन।
हजुर, जेन्जी पुस्तामै छु। हुन्छ,
एक बारको जुनीमा छ नि केही गर्नुपर्छ, हामीले नेपालीपन बचाउनुपर्छ र प्राकृतिक र छ नि अन्धविश्वास होइन, विश्वासको पात्र बनाएर अगाडि बढ्नुपर्छ।
गर्नुपर्छ, नेपाली पनि बचाउनुपर्छ, विश्वास। हजुर, हस् त, धन्यवाद, नमस्कार।
हस् त, धन्यवाद, नमस्कार।